नमस्कार, म सुशीला काफ्ले तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी हाम्रा पूर्वज भन्ने शीर्षकमा पढ्न गइरहेका छौँ। अब कक्षा सुरु गरौँ है त। हाम्रा पूर्वज भन्ने बित्तिकै हाम्रा पुर्खा, हाम्रा हजुरबुवा, जिजुबुवा, हाम्रो परिवारको चाहिँ मुख्य मान्छे भन्ने बुझ्छौँ। यहाँ एउटा उदाहरण पनि दिएको छ। त्यो हेरेपछि पनि त्यो तपाईहरूलाई आफ्ना परिवार या पुर्खाहरूको बारेमा तपाईहरूले पक्कै पनि बुझ्नुहुनेछ। मेरो नाम सोमबहादुर हो। म खोटाङ जिल्लाको लामी डाँडा गाउँपालिकामा बस्छु। मेरो हजुरबुवा एक समाजसेवी हुनुहुन्थ्यो। उहाँको नाम कलाधर हो। त्यस ठाउँमा सडक पुर्याउनका लागि उहाँले धेरै मेहनत गर्नुभएको थियो। त्यस्तै उहाँले समाजमा भएका झैझगडा मिलाउन सहयोग गर्नुहुन्थ्यो। उहाँकै पहलमा गाउँपालिकामा सिँचाइ कुलो पुगेको थियो। त्यसैले त्यहाँका जनताले उहाँलाई अहिले पनि धेरै सम्झन्छन्। हजुरआमा देवीमाया पनि समाजसेवी हुनुहुन्थ्यो। गरिब, दुखी र असहायलाई सेवा र सहयोग गर्दा उहाँ खुसी हुनुहुन्थ्यो। उहाँ बच्चादेखि वृद्धसम्म सबैलाई माया गर्नुहुन्थ्यो। सबैलाई माया गर्ने हुनाले पनि उहाँसँग बच्चादेखि बुढासम्मका मान्छेहरू सबैले आदर सम्मान गरेर आमालाई बोलाउने गर्थे। अब हेरौँ, मेरो हजुरबुवा र हजुरआमाका 5 सन्तानमध्ये मेरो बुवा माइलो सन्तान हुनुहुन्छ। उहाँ पेसाले शिक्षक हुनुहुन्छ। आमा महिला उद्यमी हुनुहुन्छ। मेरी आमाको प्रेरणा र सहयोगले समुदायका महिलाहरू पनि आय आर्जनमा सक्रिय हुनुहुन्छ। बुवा पनि हजुरबुवा जस्तै सहयोगी र मेहनती हुनुहुन्छ। गाउँमा सबैजनालाई राम्रो सल्लाह दिनुहुन्छ। त्यसैले म पनि भविष्यमा आफ्नै गाउँठाउँमा बसी समाजसेवा गर्छु र मेरो गाउँलाई नमुना गाउँ बनाउनेछु। हामीले आफ्नो गाउँठाउँको लागि आफूले सकेसम्म सहयोग गर्नुपर्छ। गृह कार्य: आफ्नो पुर्खाहरूको नामावलीलाई चार्टमा देखाउनुहोस्। 2 नम्बरमा समाजसेवी मानिसलाई किन सबैले सम्झन्छन् लेख्नुहोस्। 3 नम्बरमा आफ्ना पुर्खाहरूले गरेका कामको सूची बनाउनुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।